उहाँले चाहिँ अझ भित्रबाट हामीलाई हौसला दिएर बसिराख्नु भएको छ क्या होइन, केही हुँदैन, पढिराख्नु भएको छ अध्ययन। म पुग्दाखेरि पनि त्यो प्रयोगशालाको अन्तिम त्यो पृष्ठ खण्डमा उहाँ हुनुहुन्थ्यो होइन, अरू किताबहरूको पनि बारेमा भन्नुभयो होइन। सो मेरो विचारमा मलाई चाहिँ कस्तो लाग्छ भन्दा उहाँ देखेपछि म पनि जब मेरा प्रेरणाका स्रोतहरू सुकेपछि होइन, त्यो उहाँलाई गएर भेट्दा उहाँले जहिले पनि त्यो पठाउने। आज पनि मैले त्यही नै पाएँ। ठिक छ विराज, म त अध्ययन गर्दैछु, देखिहाल्यो 25 दिनसम्म मेरो केही पनि नभेटेपछि अर्को थपेर ल्याएको छ, जुन चाहिँ न्यायिक प्रणाली सिद्धान्तभन्दा पनि विपरीत सरकारले भनौँ न आफ्नो शक्तिहरू दुरुपयोग गरेर जुन थप गरिरहेको छ। मैले भने पहिलोवालामा केही पनि बुँदा नभेटेर म्याद थप भइरहेको कुराहरू, सो अब त्यो कुराहरू देखेर आएको छु।
उहाँको खास सन्देश चाहिँ के छ? जो उहाँका शुभेच्छुक, पार्टीका समर्थक, शुभेच्छुक, उहाँका व्यक्तिगत पनि शुभेच्छुकहरू धेरै छन् जो पार्टीमा आबद्ध नभएका हुन सक्छन्, उहाँहरूलाई तपाईँ मार्फत उहाँले केही सन्देश दिनुभएको छ?
त्यहाँ चाहिँ एउटा कस्तो भयो भन्दा ठ्याक्कै एकजना आमा, 75 वर्षको आमा बिरामी पनि हुँदो रहेछ होइन। अनि हामी त्यहाँ पुग्दा त्यो आमाले चाहिँ तपाईँको यो धर्महरूको बारेमा केही लेखेर किताब पनि ल्याइदिनु भएको रहेछ कि त्यो तत्त्वबोधहरूको बारेमा होइन। सो मलाई त्यहाँ पनि कस्तो फिल भयो क्या, त्यो आमाहरू, मैले होइन ती आमाहरूको भावना त गलत होइन होला नि त, केही देखेर होला होइन। उहाँको सन्देश चाहिँ के छ भन्दा मैले केही भन्नै परेन, पहिला त मैले बोल्नु परेको थियो, अहिले त राज्यले के गरेर जनताले आफैले बुझिएको छ होइन। सो तिमीहरू त्यहाँ भित्र चाहिँ अलिकति टाइट राख्नु, अलिकति युनिटीहरू मेन्टेन गर्नु होइन, किन यो शक्ति ठुलो नै हुन्छ, यो शक्ति हुन पार्टीको मात्र होइन कि जुन यो परिवर्तन खोज्या भन्ने नै उहाँको सन्देश। हाँसी हाँसी
हाँसी हाँसी। म अलिकति सन्दर्भ मोड्न चाहन्छु। अब सरकार नेतृत्व गरेकै दलले आज शक्ति प्रदर्शन गर्यो कि अराजकता सहन्न, होइन, विधिको शासनको पक्षमा छु भनेर सरकारको नेतृत्व गर्ने दलले सडकमा आएर त्यो दलका अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँले सडकमा आएर एउटा विपक्षी दलको नेताले जस्तो भाषण गर्नुभयो, यसलाई कुन रूपमा टिप्पणी गर्नुहुन्छ?
त्यही त, अब यो त कस्तो विचित्र जस्तो लाग्छ मलाई। अब यो के व्यवस्था हो, यो सरकारै सडकमा, त्यसमाथि पनि अस्ति भर्खरै तपाईँहरू सबै माझ जाएरै छ त्यो कुरा। हामीले यस्तै चिजहरू हुन्छ भनेर भित्र कति संवेदनशील भएर हाम्रो सभापतिले यो जनताले चाहिँ अब दुःख पाउनुहुन्न, हामी एक थोपा रगत पनि नबगाएर जनताले दुःख नपाउने गरेर आएको। सुरुका दिनमा हाम्रो जे भएको थियो त्यो त प्रतिक्रियाको हिसाबमा लिनुपर्छ, त्यो पनि बुझ्छन् जनताले, तर अब चाहिँ त्यसरी हुन्न भने। तर आज सत्तारूढ दलबाटै त्यो भएर मलाई चाहिँ एउटा विचित्र लाग्छ। त्यसले सन्देश दिनु खोजे मैले यसो विचार गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भन्दा अस्ति अलिकति प्रतिपक्षमा भएकोहरूलाई थर्काउनु खोजे हो कि जस्तो लाग्थ्यो, तर अहिले यसो हेर्दाखेरि चाहिँ गठबन्धनकै सत्ता घटक दलहरू, खास गरी नेपाली काङ्ग्रेसलाई पनि मसँग तेरो गठबन्धन टुट्यो भने चाहिँ हेर है मेरो मान्छे भनेर देखा जस्तो मलाई महसुस भएको छ। त्यो सरकार टिकाउने उहाँको त्यो एउटा चिज, फेरि अलिकति उहाँहरूको त स्कुलिङ पनि त्यही छ, नत्र आजको त्यो प्रदर्शन औचित्यहीन नै छ नि एक तरिकाले हेर्ने हो भएदेखि। त्यसमाथि पनि सहरको सबैभन्दा बिजी हुने ठाउँ दरबार मार्ग जस्तो ठाउँ कब्जै गरिदिएर व्यापारिक ठाउँ, त्यसमाथि पनि त्यो अरू कुनै मैले भने जात्रा पर्व इभेन्ट त्यस्तो केही पनि होइन होइन।
व्यापारिक
त्यो ठाउँमा त्यसरी राज्यकै दुरुपयोग होइन र भनेको थियो। अब आज पनि म त खास यसमा प्रतिक्रिया नदिउँ कि भनेर पनि बसिया हो, किन भन्दा अहिले त जनतालाई हामीले यसरी बुझाइराख्नुपर्ने, उहाँहरू धेरै बुझ्ने पनि हुनुभएको छ। आज मैले पनि त्यहाँ हेर्दाखेरि धेरैजनाको प्रतिक्रिया चाहिँ त्यसमा अलोकप्रिय नै छ। सो त्यसमा मैले प्रतिक्रिया दिँदाखेरि खै के विचित्र गर्नु खोज्नु भयो उहाँहरूले।
प्रधानमन्त्री जब प्रधानमन्त्रीमा नियुक्त हुनुभयो केपी शर्मा ओली, त्यसको केही सातापछि पटक पटक दोहोऱ्याइरहनु भएको छ कि यो सरकार जान्छ जान्छ, अगाडि बढ्छ, गठबन्धन चाहिँ सुदृढ हुन्छ। किन त्यो अविश्वासले हो कि अथवा सरकार अगाडि बढ्छ अगाडि जान्छ भन्ने सन्देश दिनलाई सभा गर्नुपर्ने परिस्थिति कस्तो होला?
त्यही त मैले के भने भन्दा के गरौँ, देशलाई निकास दिउँ, देशलाई अगाडि बढाउँ भन्ने भन्दा पनि डरको मानसिकतामा बन्ने सरकार हो, यसमा स्पष्ट हुनुपर्छ। त्यही भएर उहाँहरूको त्यो रातको 12 बजे गरेको त्यो 7 बुँदे 8 बुँदे हस्ताक्षरको काम कति पुग्यो त?
हस्ताक्षर।
100 दिन त कट्यो नि त। त्यतिखेर कस्तो खालको व्यवहार थियो हामी संसदमा हुँदाखेरि, हामी सरकारमा हुँदाखेरि? 2.5 महिना संसद अवरुद्धदेखि त अहिले त के पनि अवरुद्ध, अधिवेशन पनि अनि त्यसो काम गरे भइहाल्यो नि। मैले भने काम गरेर देखाइदिए भइहाल्यो। हाम्रो पनि कामना के छ भन्दा जुन अस्थिरताको कारक भनेर हामीलाई देखाइराख्नु भएको छ उहाँहरूले, यो सरकार दुई तिहाईको राम्रोसँग जाओस्। मैले त अस्ति पनि एक ठाउँमा भन्दैछु, बरु दुईटा काङ्ग्रेस र एमाले एकीकरण गरेर निर्दलीय व्यवस्थामै गए पनि बरु स्थिरता दिनुहोस्। योभन्दा अगाडि पनि दुई तिहाईको सरकार एउटै पार्टीको, अहिले पनि दुई तिहाईको, खै त निकास पाएको? त्यो 7 बुँदेमा त्यो बुँदाहरूमा कति काम अगाडि भयो त?
भनेपछि डरको मानसिकतामा छलछाम गरेर मात्र बनेको। अब चाहिँ उहाँहरूलाई के भन्दा अब सबै गल्ती हामीलाई थोपारेर चाहिँ उहाँहरू मुक्त हुन खोज्नु भएको छ। तर काम के भयो त? हाम्रो एउटै मात्र प्रश्न, उहाँले त्यतिखेर त्यो सरकार गठन गर्दाखेरिको संविधान संशोधनको के छ, सहकारी पीडितलाई न्याय दिने भन्ने कुराहरू आज भर्खरै मैले एउटा राम्रो रिपोर्टिङ पढाएको थिएँ। 7 वर्षदेखि विशेष अदालतका गौरीबहादुर कार्कीले तपाईँको प्रतिवेदनले त्यो चिज त 7 वर्ष अगाडि भनेको रहेछ क्या।
दिएको
अनि आज उहाँहरू त्यो के भन्छ हलो अड्काएर त्यो गोरु चुट्ने जस्तो काम गरेर हामीलाई देखाएर हुँदैन।
गोरु चुट्ने,
ल हामी चुप लाग्यो, ल हातै उठाइदियौँ कि यो देशको सबै व्यथिति हामी सबै यहीँ ड्रप गरिदियौँ, अब समाधान गर्नु न त, दोष थोपरेर हुँदैन। सो यो सरकारको निर्माण नै डरबाट आधारित भयो, सम्भावनाबाट होइन। त्यसले गर्दाखेरि अहिले जुन उहाँहरूले यो विचित्र कामहरू गर्नु, अब आज उहाँले गर्नुभयो, अब केही दिनपछि अर्को सरकार घटकले पनि तपाईँ मात्रै तपाईँसँग हामी छुट्यो भने होइन, हामीसँग तपाईँ छुट्यो भने उहाँले पनि शक्ति प्रदर्शन गर्ला।
अर्कोले गर्ने हो, कङ्ग्रेसकोहरूले गर्ने होला।
कस्तो दुष्चक्र क्या। यो 2 वर्षमा तपाईँले हेर्नु भने कतिवटा नीति निर्माण भयो, 40वटा अत्यावश्यक कामहरू अड्केर बसेको छ। सरकार समिति चलाउनेमा ध्यान छैन, समितिमा संसदीय समितिमा कोरम नपुगेर बैठक बस्न सकेका छैन। अनि सांसदको सरकारको काम नीतिहरूबाट निकास दिने हो भने त कहाँ पुग्यो? अर्थ समितिमा 5वटा कानुन अड्केर बसेको छ, अर्थ समिति 3चोटि स्थगित भइसक्यो बोलाएर पनि। भनेपछि उहाँहरूको निकास दिनेमा होइन, सरकार टिकाउने, आफूलाई जुन कुराले अलिकति तर्सिनु भएको छ उहाँहरू, जुन कुराहरू त्यतिखेर निस्किएको थियो त्यसलाई थामथुम गर्नलाई मात्रै हो।
अन्तिममा एउटा प्रश्न, सभापति रवि लामिछाने विरुद्ध राजनैतिक प्रतिशोध साधियो भनेर अघोषित रूपमा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शनहरू गर्दै आएको थियो। पछिल्लो पटक त्यसलाई चाहिँ चुनावी।